गार्डन, क्याम्प फायरको व्यवस्था, हिमाल तथा भ्याली देखिने seminar hall, central restaurant and bar, खाना र बस्नको लागि मेम्बरसिप प्याकेज, विद्यार्थीलाई विशेष छुट। Hotel Bajra Inn, Fewale, Pardi, Pokhara. Phone number 061465283।
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
WorldLink, Cable Zoom, नेपालको सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लिल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
अडियो ठिक छ। आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विभिन्न माग राखेर पछिल्लो 4 पटकदेखि संसद बैठक अवरुद्ध गर्दै आइरहेको छ। नेपाली काङ्ग्रेसले संसद बैठक अवरुद्ध किन गरिरहेको छ र यतिखेर समस्याको चाङमाथि रहेका राजनीतिक दलहरू राष्ट्रिय समस्याका एजेन्डामा कुरो मिलाउन किन ढिलाइ गर्दैछन्? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरे, त्यसै गरी नेकपा एमालेका सांसद गुरु बुर्लाकोटी र नेपाली जनता दलका अध्यक्ष हरिचरण शाह। स्वागत छ कार्यक्रममा तिनजनालाई।
हजुर, धन्यवाद।
गुरुजी, तपाईँबाटै सुरु गरौँ। यो अहिले संसद अवरुद्ध गरिराखेको छ तपाईँको दलले, होइन? किन यो?
अब यसलाई हामीले दुई चाहिँ एङ्गलबाट हेर्न सक्छौँ। एउटा चाहिँ वर्तमान सरकारले सरकार गठन भए पश्चात देश चलाउने जुन बाटो अख्तियार गर्यो र मुख्य प्रतिपक्षसँग जुन प्रकारको व्यवहार प्रदर्शन गर्यो त्यो विषयमा हामीले नेकपा एमालेलाई अथवा यो सरकारको नेतृत्व गरिरहेको व्यक्ति प्रधानमन्त्री
के गर्यो? काङ्ग्रेसले चलाउँदा के गर्थ्यो प्रतिपक्षलाई, अनि एमाले त्यस्तो नहुँदो के गर्यो?
दुनियाँमा प्रजातान्त्रिक राजनीतिको एउटा महत्त्वपूर्ण कुरा के हो भने मुख्य प्रतिपक्षसँग बारम्बारको सल्लाह, मुख्य प्रतिपक्षसँग
एउटै पार्टीले आफ्नो अर्को गुटसँग सल्लाह नगर्ने राजनीतिक संस्कार हामीसँग छ, अर्को दलसँग के सल्लाह गर्ने?
त्यो त नेपाली राजनीतिको धुरन्धर व्यक्ति हुँ म र राजनीतिमा म जति चाहिँ नि प्रवीण मान्छे अर्को छैन भन्नुहुन्छ नि त अहिलेको प्रधानमन्त्री। त्यसो भएको हुनाले यसो प्रवीण नेताबाट त दुनियाँको प्रजातान्त्रिक अभ्यास जुन छ त्यो अभ्यासको अपेक्षा गर्ने हो नि त।
ए, एमाले काङ्ग्रेसलाई फगाउनु पर्ने, फगाएन सिधा भन्दा।
होइन, म भन्न खोजेको कुरा के हो भने मुख्य प्रतिपक्षी दल, त्यसमाथि पनि मुलुकको सबैभन्दा ठुलो पार्टीले बारम्बार ध्यानाकर्षण गरायो कि सरकार सञ्चालनको तौर तरिका बदल र मूलत भूकम्पपछि पुनर्निर्माणको जुन काम हो त्यसलाई अगाडि बढाउने सन्दर्भमा चाहिँ तदारुकता देखिएन, जनताले राहत पाएनन्।
त्यो भने के एमालेको भाषामा त यतिखेर सरकार ऐतिहासिक रूपमा सफल भइरहेछ, राष्ट्रियताको नाममा शिर ठाडो बनाइराखेको छ यो देशले। अब यसको तरिका बदल भने हो काङ्ग्रेसले।
अब त्यो नाराले जनतालाई राहत पुग्दैन कि व्यवहार कस्तो छ त्यसबाट प्रमाणित हुने कुरा हो।
अनि संसद अवरोध गरेर चाहिँ पुग्छ।
होइन, प्रधानमन्त्रीजीले सिन्धुपाल्चोकमा घरको शिलान्यास गर्नुभयो, राष्ट्रपतिलाई पनि लगेर चाहिँ नि घर शिलान्यास गराउनु भयो, त्यसको हालत के छ, त्यसको हकिकत के छ? जम्मा दुईटा घरको मात्रै कुरा गरौँ न, होइन?
भूकम्प आएको थियो 2072 साल वैशाख 12 गते, त्योभन्दा पछिल्लो 6 महिनासम्म काङ्ग्रेस सत्तामा थियो, होइन?
हजुर,
पालदेखि थालसम्म, झुलदेखि हरेक कुरासम्म भ्रष्टाचारमा लिप्त थियो। त्यतिखेर उसलाई मतलब भएन।
गलत कुरा हो, होइन, एकदमै गलत कुरा हो।
यतिखेर एमाले सत्तामा छ, कसरी विरोध गर्ने, विरोधको दम मात्रै हेरिरहेको छ।
नेपाली कङ्ग्रेसले नेपाली कङ्ग्रेसले त त्यस्तो ऐतिहासिक आपदको बेलामा, त्यस्तो त्रासदीपूर्ण घटना घटेको बेलामा नेपाली कङ्ग्रेसले चाहिँ सम्पूर्ण राष्ट्रको शक्तिलाई चाहिँ भूकम्पबाट प्रभावित जनताको पक्षमा परिचालित गर्यो, देश विदेशबाट।
त्यतिखेर त एमाले पनि सरकारमै थियो नि, होइन?
होइन, ठिक छ, होइन, अहिले पनि त होइन, अहिले पनि त एमाले मात्रै त छैन नि त, अरू पनि छन्।
एमाले पनि लागेको थियो, प्रमुख प्रतिपक्ष रहेको माओवादी लागिराखेको थियो, होइन?
तर मूल नेतृत्वको कुरा आयो नि त, तपाईँले भन्नुभयो नि काङ्ग्रेसले नेतृत्व गर्दा के भयो त 6 महिनासम्म भन्नुभयो नि त, हामीले त सम्पूर्ण शक्ति लगायौँ नि, हुँदा हुँदा 4.5 खरबको चाहिँ प्रतिबद्धता पनि हामीले दिलायौँ।
ल हस्, फेरि आउँछ। नेकपा एमालेका सांसद गुरु बुर्लाकोटी, गुरुजी के गरे त यो सरकारले, के गरे?
हजुर,
ए पानी परिराखेको छ अहिले, आजको कुरा गर्ने हो भने, होइन?
भूकम्प पीडितहरू च्यातिएको पालमुनि बस्न बाध्य छन्। यही हो सरकारको तरिका।
पहिलो कुरो त तपाईँले अघि प्रसङ्ग जुन प्रसङ्गबाट सुरु गर्नुभयो, हामीले हाम्रो संविधान जारी गर्दा मुख्य तीनवटा राजनीतिक दलहरू जो काङ्ग्रेस, एमाले र तात्कालीन माओवादीको बिचमा एउटा सहमति भएर संविधान जारी गऱ्यौँ र त्यो होइन त्यो संविधान जारी गऱ्यौँ।
सिधा जवाफ दिन मिल्दैन, सिधा जवाफ छैन तपाईँसँग।
संविधान जारी गर्दा एउटा सहमति अन्डरस्ट्यान्डिङ के भयो?
यो सरकारको तौर तरिका के, यसको नियत के, यो के गरिरहेछ भनेर सोधे मैले त।
होइन होइन ठिक छ, म सुन्छु भन्छु। र संविधान जारी गरिसके पछाडि त्यहाँभित्र एउटा सहमति थियो कि अबको सरकार यसरी बनाउने, यो ठाउँको नेतृत्व योले गर्ने, होइन सुन्नु न, त्यो अनुसार बनेन र त्यो तीनवटा राजनीतिक शक्तिहरूमध्ये कङ्ग्रेसले एउटा सहमतिबाट अन्डरस्ट्यान्डिङबाट ब्याक भयो।
त्यो अनुसार बनेन भनेर सरकारले मन लाग्दै गर्ने भने अहिले भूकम्प पीडितलाई यो खालको अवस्थामा पुर्याउने,
र अहिले जुन सदन अवरुद्ध भइराखेको छ, होइन होइन पख्नुहोस् न, त्यस्तो होइन, सदन अवरुद्ध भइरहेछ, सुन्नु न, सदन अवरुद्ध गर्नको कारण के भन्दाखेरि उहाँहरूले के भन्नुभयो त भन्दाखेरि भूकम्प पीडितहरूलाई जो अनुदान दिने हो त्यो 2 लाख एकैचोटि दिनुपर्छ भनेर उहाँले, सुन्नु न, अब ठिक बेठिक छलफल गर्दै जाउँला, तर सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरो भन्छु के, म एउटा कुरो भन्छु।
यसको अर्थ काङ्ग्रेसलाई उपेक्षा गर्नुपर्छ भन्ने हो। अनि तपाईँको तर्क त्यता पुग्यो, ठिक हो नि त कुरो, दिनु पर्दैन त। कसरी बेठिक हुन सक्छ? भूकम्प पीडितलाई तत्काल राहत दिनु पर्यो, कसरी बेठिक हुन्छ?
2072 साल असोज 22 गते तात्कालीन सरकारले एउटा निर्णय गरेको छ, त्यो कार्यविधि तोकेको छ, पुनर्निर्माण प्राधिकरणलाई निर्देशन गरेको छ। के गरेको छ भन्दाखेरि 4 किस्तामा पहिलो 25,000 25%, दोस्रो 30% र तेस्रो 35% र छाना लागिसके पछाडि बाँकी भनेर 4 चरणमा त्यो अघिल्लो सरकारले जो कङ्ग्रेसकै नेतृत्वमा थियो, अनि नेतृत्व उहाँहरूकै हो, सरकारमा हामी पनि थियौँ।
कसले गरे? तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो नि त। ए काङ्ग्रेसले एकैचोटि दिन चाहेन भने एमाले पनि भूकम्प पीडितलाई एकैचोटि दिनु हुँदैन।
तर अहिले सुन्नु न, होइन होइन पख्नुहोस् न, तपाईँ एउटा एकैचोटि दिनको पछाडि पनि के हुन्छ भने होला यसलाई हामीले पनि यो असजिलो सजिलो के परेको छ सबै कुराहरू बुझेका छौँ। तर के भने अहिले जुन ढङ्गले एउटा विषय उठान गरियो नि भने यो विषयको उठान हिजो 4 चरणमा वितरण गर्नुपर्छ भन्ने त कङ्ग्रेस हो नि, होइन होइन होइन, दिने बेला आयो ठिक छ, दिने बेला आउँदा दिउँला, तर सुन्नुहोस् न, सदन अवरुद्ध गर्नको पछाडि यही हो त मेजर कुरा, यही हो त होइन, मेजर कुरा त यो त होइन त।
अनि चार चरणमा एउटा चरण पनि अहिलेसम्म भएको छैन, अनि एकैपटक दिने बेला आएन त अब। अनि ल के हो त?
र अहिले मलाई के लाग्छ भने अब सत्ता परिवर्तन खेलतर्फ हो कि होइन, यसो यो छनक यो छनक होइन।
अनि किन बस्ने त यो सरकार यो कुर्सीमा? के किन बस्ने?
सुन्नु न, सरकार त यस्तो नि, सरकार त सुन्नु न, कसैको दिमागमा केही लाग्न साथ सरकार हटिहाल्ने ढलिहाल्ने होइन, होइन के।
भूकम्प पीडितलाई 2072 असोज 22मा किस्ताबन्दीमा रकम दिने भने सुन्नुहोस् न, 73 कहाँ लाग्यो हो र? लाग्यो हो र? भूकम्प पीडित 2-2 वर्ष भइसक्यो यहाँ पालमा सुतेको।
त्यसकारण सरकार एउटा विधिले, सुन्नु न, सरकार एउटा विधिले बनाएको हुन्छ, कुनै विधि अपनाएर यो सरकारको ठाउँमा अर्को सरकार ल्याउन सकिएला होइन, सकिएला, तर यसो व्यवहारिकतामा मात्रै होइन नि त।
छोडिदिनुहोस् के त्यस्तो विधि कुरा छोडिदिनुहोस्, व्यवहारिक कुरा गरौँ हामी। जनतालाई केही पनि नगर्ने सरकार कुर्सीमा बस्ने नैतिक हैसियत किन राख्छ?
होइन, अहिलेको सरकारले भूकम्प पीडितहरूको लागि केही पनि नगरिकन बसिरहेको छ त होइन, सुरु गरेको छ नि त, सुरुवात गरेको छ, अब कतिपय छुट्या छन्, फेरि सङ्कलनमा गएको छ होइन।
खै त के गर्यो त? खै त जनता त छ नि त, पालभित्र छ नि त, अझै च्यातिएको पालभित्र। काङ्ग्रेस एमालेकै सरकारमा रहँदा जुन भ्रष्टाचार भएर बल्ल बल्ल पुगेको पालमुनि, च्यातिया पालमुनि जनता सुत्न बाध्य छन्। अनि तपाईँहरू ठुला गफ गर्ने गुरुजी, कुरो मिल्यो भन्नुहोस् त।
होइन होइन, सुन्नु, ठुला गफको कुरै होइन बाबा, प्रक्रियामा अगाडि बढेको छ, सरकारले एउटा नीति बनाएको छ, भूकम्प प्रभावित जो पुनर्निर्माण चाहिँ कुन कुन कति वर्षमा हुनसक्छ भनेर एउटा प्रस्ताव छ, व्यक्तिको घर 2 वर्षमा होइन, 2 वर्षमा होइन।
अनि ल हस्, मैले तपाईँको तर्क बुझेँ, म त्यो तर्क राख्छु यहाँ गुरुजीलाई राख्छु है। नेपाली
त्यसकारण के हो भने नि, हामीले यो सरकारले केही पनि गरेको छैन भनेर जुन अहिले भनिएको छ नि, र यो तुलनात्मक रूपले धेरै गरेको छ।
कुरो बुझियो गुरुजीको, केही गरेको छ, गरेको छ। ल नेपाली जनता दलका अध्यक्ष हरिचरण शाह, हरिचरणजी, अब तपाईँ त सानो दल होइन, सानो दलको ठुलो नेता तपाईँ, दुईवटा दल लडिरहँदा संसदमा यो भइरहँदा कता चाहिँ फाइदा हुन्छ हेरिरहनु भएको छ तपाईँहरूले चाहिँ है? यो राष्ट्रिय समस्या समाधान गर्न सबै लाग्ने होइन कि अब आफ्नो दल कता फाइदा हुन्छ के हुन्छ त्यहाँ हेर्ने हो नि, च्याखे दाउ थाप्ने त हो नि।
दलको फाइदाको कुरा होइन, एउटा राष्ट्रिय दल हामी पनि हो। दलको सङ्ख्याको हिसाबमा यहाँले भन्नुभएको स्वाभाविक हो, त्यो चाहिँ निश्चित रूपमा सानो दल भनेर यहाँले नै भन्नुभयो ठुलो नेता, ठुलो नेता भएको विचारले कुरा राख्ने हो। विचार यदि हाम्रो मिल्छ भने उहाँहरूले उदाहरण लिए भइहाल्छ नि हाम्रो कुरा, देशको राष्ट्रिय समस्या समाधान गरे भइहाल्यो नि।
के छ तपाईँहरूको, केही छ यो समस्या समाधानका लागि केही विकल्प छ तपाईँहरूसँग?
यी दुईजनाले अब हेर्नुहोस्, संसद अवरुद्ध भइरहेछ। अवरुद्ध भइरहेछ कारण के भने प्रधानमन्त्रीले जवाब दिनु पर्यो। प्रधानमन्त्रीले बोल्न पाउनु भएको छ त? उहाँ उठ्दाखेरिमा मैले उठेको छैन, प्रधानमन्त्रीले जवाब दिनु पाउनु भएको छैन। प्रधानमन्त्री if he is wrong he will give his statement.
प्रधानमन्त्रीले के जवाफ दिने? उहाँले उखान टुक्का हालेर हँसाउनुहुन्छ, उहाँले के गर्नुहुन्छ र?
ठिक छ, ठिक छ, ठिक छ, ओके। त्यो संसदमा दिनु पर्यो नि जानकारी, संसदमा दिएपछि विश्वले हेर्छ।
बोलिसकेपछि फेरि पनि के संसद अवरुद्ध गर्न नपाइने हो र? उहाँको जवाबबाट के हामी सन्तुष्ट हुने हो र? प्रतिपक्षी त म पनि हो नि, तर लोकतन्त्रमा त्यो चाहिँ जवाब दिन चाहिँ पाउनु पर्छ।
ल
एउटा कुरा भने म एउटा कुरा के शङ्का लागिरहेको छ भने उहाँहरू दुवैजनाको खेल चलिरहेको छ, आन्तरिक खेल के चलिरहेको छ भने स्थानीय चुनावको घोषणा गरिहाल्ने भए, स्थानीय चुनाव गराइहाल्न पाए गजब हुन्थ्यो, स्थानीय चुनाव गराइहाल्न पाए गजब हुन्थ्यो।
के खेल मङ्सिरमा गर्ने भन्ने हो नि।
र स्थानीय चुनाव गराउने बेलामा बल्ल पैसा बाँड्न पायो भनेदेखिमा बल्ल उहाँहरूलाई कसलाई फाइदा हुने, कसको सरकार रहन्छ, कसले बाँड्छ, त्यतिखेर कसको मत बढी आउने खालको जनतामा प्रभाव पार्न सकिन्छ, लुकामारी खेल्न सकिन्छ बजेट बाँडेर भन्ने दाउमा उहाँहरू एकअर्कासँग दुईटै ठुलो पार्टी हुनुहुन्छ गर्ने
ए चुनाव आफ्नो सरकारको नेतृत्वमा गर्नको लागि खेलिएका दाउ हुन्, भूकम्प पीडितको नाम त त्यो लिएको मात्रै हो है।
कि त होइन होइन। किन अहिले त भूकम्प पनि त च्यात्यापालमा त बसिसक्यो, अब त आजै काठमाडौँ डुबिरहेछ, च्यात्यापालमा मान्छे कति दुःख पाइरहेको होला त्यो चाहिँ यहाँ दुनियाँले देखिरहेछ।
ल गुरुराजी कहाँ है त? काङ्ग्रेसका युवा नेता जल्दा बल्दा नेता हुनुहुन्छ गुरुराज घिमिरे। गुरुराजी 2072 असोज 22 गते भूकम्प पीडितलाई रकम दिँदा किस्ताबन्दीमा दिने भनेर काङ्ग्रेस नेतृत्वमै निर्णय गर्ने होइन त? अहिले किस्ताबन्दीमा कहाँ हुन्छ, एकैपल्ट दिनुपर्छ भनेर संसद अवरुद्ध गर्ने र प्रधानमन्त्रीले त्यहाँ सम्बोधन गर्छु भन्दा प्रधानमन्त्रीलाई बोल्न नदिएर राजनीतिक निषेध गर्ने, तपाईँहरू निषेधको राजनीति गर्ने, यही हो नेपाली काङ्ग्रेसको लोकतान्त्रिक राजनीतिक अभ्यास, यही हो नेपाली जनताले देख्न पाएको।
यसमा म एउटा प्रसङ्ग जोड्न चाहन्छु। भूकम्प संसारभरि जान्छ होइन, दुनियाँका अरू मुलुकहरूमा पनि भूकम्प गएको छ। भूकम्पले ल्याएको आपद भनेको अप्रत्याशित आपद हो। त्यो आपदलाई चाहिँ सामान्य रूपबाट कसैले जमिन धितो राखेर अथवा अरू सम्पत्ति धितो राखेर लोन लिएर आफ्नो व्यवसाय गरे जस्तो कुरा होइन। त्यसलाई किस्ताबन्दीमा दिने कुरा, उसले कहाँ लगानी गर्यो, सही ठाउँमा गर्यो कि गरेन होइन।
2072 असोज 22 गते काङ्ग्रेस नेतृत्वको सरकारले गर्ने निर्णय के थियो त्यो?
त्यसैले होइन, कतिपय नियमहरू, कतिपय कानुनहरू अथवा निर्णय गर्दाखेरि हामीले विवेक के पुर्याउनुपर्छ भने चाहिँ कस्तो समुदायलाई अथवा कस्तो व्यक्तिलाई हामी राहत दिँदैछौँ।
काङ्ग्रेसले किन त्यस्तो निर्णय गर्यो त भने?
भूकम्पबाट आपद भूकम्प
काङ्ग्रेस सरकारको पालामा आफै किस्ताबन्दीमा दिने भनेर निर्णय गर्ने अनि आफू प्रतिपक्षमा बस्दाखेरि किन दिने किस्ताबन्दीमा, सिधै सबै दिनुपर्छ पनि भन्ने।
होइन त्यो अब उहाँले अहिले होइन, उहाँले भन्नुभयो, अहिले एमालेको सांसदले भन्नुभयो होइन, यदि त्यस्तो निर्णय भएको हो भने त्यो निर्णय पनि गलत निर्णय हो। गुजरातमा भूकम्प गयो, त्यहाँ नियम कानुन र प्रक्रिया पुर्याएर 2001मा नियम कानुन र प्रक्रिया पुर्याएर राहत पुर्याउँदा 3 महिना लाग्दो रहेछ। मोदीजीले, नरेन्द्र मोदीजीले
ए त्यसो भने 6 महिनासम्म भूकम्प गएपछि 6 महिनासम्म काङ्ग्रेस नेतृत्वमा थियो नि त, किन नपुर्याएको त?
होइन, नरेन्द्र मोदीजीले त्यहाँको स्टेट पार्लियामेन्ट बोलाएर 7 दिनभित्र राहत पुर्याउने कानुन परिवर्तन गर्नुभयो। उहाँहरू सबै भएर त्यो निर्णय किन गर्नुभयो?
त्यही त सोध्या गुरुराजी, भूकम्प जाँदा काङ्ग्रेसको नेतृत्व सरकार थियो, एमाले सहभागी थियो सरकारमा होइन?
त्यो निर्णय किन गर्यो? यदि त्यो निर्णय भएको हो भने त्यो गलत निर्णय हो। होइन होइन,
3 महिनामा सकिँदो रहेछ, छिमेकी मुलुकले गरे रहेछ, तपाईँहरूले किन नगरे?
सुन्नु न सुन्नु, म आउँदैछु। होइन सुशीलजी, के उहाँहरूले चाहिँ नि विगत काङ्ग्रेसकै सरकार थियो, हामी पनि थियौँ, त्यो बेलामा चाहिँ नि भएको निर्णय हो भन्नुभयो। त्यो निर्णय त उपयुक्त रहन्छ नि त, त्यो निर्णय उपयुक्त होइन।
अनि हिजो आफ्नै नेतृत्वमा त्यो निर्णय गर्ने,
उहाँहरू आफू होइन, उहाँहरू आफू नेतृत्वमा आएपछि त्यस्तो कानुनी जन्जालमा नेपाल जस्तो तेस्रो विश्वका गरिब मुलुकहरूको विडम्बना के हो थाहा छ? एकजना हर्नान्डो डे सोतो भन्ने पेरुको अर्थशास्त्रीले भनेको कुरा म अहिले सम्झिन्छु। जुन मुलुकमा सबैभन्दा बढी नियम कानुनहरू हुन्छन् नि, त्यो देशलाई निश्चित रूपबाट पछौटे मुलुकको दर्जामा राखिदियो हुन्छ। अविकसित मुलुक, पछौटे मुलुकमा नियम कानुनहरू बढी हुन्छ। नियम कानुन देखाएर जनतालाई अल्मल्याउने, नियम कानुन देखाएर अप्ठ्यारोमा परेको, सङ्कटमा परेको जनतालाई चाहिँ अल्मल्याउन पाइँदैन।
आफू सत्तामा रहँदा चाहिँ अल्मलाउन पाइन्छ, प्रतिपक्षमा बस्दा पाइँदैन भन्ने, फेरि सरकारमा गएपछि पाइन्छ भन्ने।
त्यो पाइँदै पाइँदैन होइन। हिजो गरे होइन, बिल्कुलै पाइँदैन होइन। मैले हिजोको पनि कुरा गर्दैछु नि त। हाम्रो नेतृत्वमा त्यो बेला चलेको सरकारले गरेको निर्णय छैन, उहाँले बदल्न सक्नुहुन्छ त्यो निर्णय? नम्बर एक कुरा, किन बदल्न सक्नु भएन? त्यसबाट नियत खोटो देखिन्छ।
आफू हुँदाखेरि चाहिँ के तपाईँहरूको भूकम्प पीडितको त नाम मात्रै हो कि सरकार परिवर्तनको खेल हो यो भित्रभित्र, नत्र भने प्रधानमन्त्रीले बोल्न किन नपाउने संसदमा?
नम्बर एक, पुराना सच्याउने हो नि त, पुराना कमजोरीलाई बदल्ने हो, सच्याउने हो नि त। यति क्रान्तिकारी प्रधानमन्त्रीले संसारै जम्मै संसारको विकासलाई केही वर्षमै नेपालमा म ल्याउँछु, केन्द्रित गर्छु भन्ने प्रधानमन्त्रीले त यो निर्णयमा अल्झिने होइन। नम्बर एक कुरा। नम्बर दुई कुरा, प्रधानमन्त्रीले
सार्वभौम सत्ता सम्पन्न मुलुकको प्रधानमन्त्रीले व्यवस्थापिका संसदमा आफ्नो भनाइ राख्न नपाउने राजनीतिक अभ्यास कुन शताब्दीको हो?
अनि त्यो त ल त्यो त गाह्रो कुरै छैन नि त। अरू प्रमुख प्रतिपक्षी दल जसले जसको अगुवाईमा सदन अवरोध भइराखेको छ, कुराकानी गर्नु पर्यो नि त, संवाद गर्नु पर्यो नि त। म आफ्ना कुरा राख्छु, होइन, म आफ्ना कुरा राख्छु, हाम्रो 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 पार्टी सभापतिलाई भन्नु पर्यो नि त।
संसदमा बोल्न नपाइने, राजनीतिक निषेध गर्ने
उहाँ म प्रधानमन्त्री हुँ, म जान्छु,
होइन गुरुजी, सुन्नुहोस् त। हिजो एमाले संसद अवरुद्ध गरिरहँदा काङ्ग्रेसले लोकतान्त्रिक अभ्यास सिकाउँथ्यो उसलाई, ऊ रेलिङ भाँच्दै थियो होइन, ढुङ्गामुढा गर्दै थियो, खुकुरी काण्ड मचाउँदै थियो, भित्ते काण्डमा के के गर्यो एमाले, त्यो बेला खुब लोकतन्त्रको बहसहरू गर्नुहुन्थ्यो, तपाईँहरू सिकाउनुहुन्थ्यो। आज आफै प्रधानमन्त्रीलाई बोल्न दिइरहनु भएको छैन संसदभित्र, के हो त अनि?
ठिक छ, कार्यदल बनाएको छ, कुराकानी होला। तर अहिलेको प्रधानमन्त्रीजीले हाम्रो सभापतिलाई भन्नु पर्यो नि त, शेरबहादुर देउवालाई, म सदनलाई सम्बोधन गर्छु, मेरो
सुन्नुहोस् न, उहाँ पनि व्यवस्थापिका संसदको प्रमुख प्रतिपक्षी दलको नेता हो, त्यहाँ एउटा साधारण सदस्य पनि त हो नि व्यवस्थापिका संसदको।
कुरा बिल्कुल हो,
व्यवस्थापिका या होल संसदलाई सम्बोधन गर्छु भन्न नपाइने उहाँले,
होइन मुख्य प्रतिपक्षले अवरोध गरिराखेको छ नि त।
त्यो त किन गरिराखेको छ?
सांसद शेरबहादुर होइन, हाम्रो पार्टी सभापति पनि त हो नि त, मुलुकको ठुलो पार्टीको सभापति होइन, उहाँले भन्नु पर्यो नि त, सभापतिजी शेरबहादुरजी म सम्बोधन गर्छु, चित्त बुझेन भने आफ्नो काम कारबाही अगाडि बढाउनु होला भन्नु परेन।
यसको मैले फिलोसफी नै बुझिनँ कि। ल गुरुजी, समस्या गुरुजी म आएँ बुर्लाकोटीजी तपाईँ कहाँ होइन, तपाईँ एमाले चाहेको हो भने, प्रधानमन्त्रीले चाहेको हो भने थुप्रै बाटा थिए नि त। एकातिर संसद अवरोध गर्ने, अर्कोतिर संसद बाहेक अन्त बोल्दै बोल्दैन भनेर बस्ने होइन, जहाँबाट पनि त विश्वासमा लिन सक्छ नि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई।
होइन होइन, यो सुन्नुहोस् न, सुन्नु न, प्रतिपक्षहरूले उठाएका कुराहरू होइन, अहिले नेपालीहरू जुन बाहिर अरू राष्ट्रहरूमा एउटा विभत्स ढङ्गले मारिएका कुराहरू, यो सबै कुरामा प्रधानमन्त्रीज्यूले सदनलाई म सम्बोधन गर्छु भनेर भन्दा उहाँहरूले अब सुन्नु न, होइन सुन्नु न, सम्बोधन यसो होइन होइन, संवादबाट निकास निस्किने हो कि, त्यसकारण के भने त्यो कुरा उहाँहरूले नदिने होइन, सुन्नु न,
यतिखेर समस्या समाधान गरौँ क्या, सदनमा सम्बोधन गर्ने होइन। समस्या सम्बोधन नगरी नहुने कुरो यो, सम्बोधन गर्ने कुरो होइन यो। सदनमा बोलेर ठिक हुँदैन। सुन्नुहोस् न बुर्लाकोटीजी, काङ्ग्रेसले उठाएको हुन त काङ्ग्रेसको त्यो भित्री नियत के छ, काङ्ग्रेसले उठाएको कुरो सोह्रै आना सही छ, भूकम्पीलाई तत्काल राहत दिनु पर्यो, किन नदिने राहत?
होइन सुन्नु त, यो सुन्नु न, हिजो काङ्ग्रेसले यो विधि ल्यायो भूकम्प, सुन्नु न, एकै मलाई के लाग्छ भने यसलाई होला अहिले सरकारले 3 चरणमा दिने भनेको छ, यसलाई घटाएर 2 चरणमा ल्याउन सकिएला।
हिजो ल्यायो भनेर तपाईँले सच्याउनु मिल्दैन।
एउटा समस्या, एउटा अप्ठ्यारो स्थिति के छ भने नि, दाता राष्ट्रहरूले, दात्री संस्थाहरूले त्यो विधिलाई फलो गर भनेर उनीहरूको निर्देशन हुन्छ होइन। त्यसकारण यदि विधिलाई फलो नगर्दाखेरि हिजो पनि त्यो खालको समस्या त हो नि त।
कसरी हुन्छ कि एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकले अप्ठ्यारो पर्याबाट, मैले कुरो बुझिनँ यहाँ, अरूबाट लिएको, दात्री संस्थाबाट लिएको रकमलाई आफू अनुकूल प्रयोग गर्न पाउनुपर्छ, त्यो भन्नु पर्यो।
त्यसकारण सुन्नु न, त्यो ठाउँमा त्यो होइन, त्यो बिल्कुल होइन, दात्री संस्थाबाट मात्रै होइन, होइन होइन, दात्री संस्थाबाट लिँदाखेरि हामीले पनि त्यहाँ कुनै विधिको फलो गर्नुपर्छ।
अब होइन कुरै नगर्नुहोस् न, पर्दैन पर्दैन। त्यो विधि भूकम्प पीडितलाई अप्ठ्यारो हुने गरी फलो गर्नु पर्दैन।
अब सुन्नुहोस्, अर्को म तपाईँलाई भन्छु, सुन्नुहोस् न, अर्को म तपाईँलाई भन्छु, तपाईँलाई अर्को म भन्छु, तपाईँले दिनुभयो र बनाउनेले बनाएन, ऊ त्यत्तिकै बस्यो, मानव पालभित्रै त्यत्तिकै बस्यो भने के गर्नुहुन्छ उसलाई?
सुन्नुहोस् न, दात्री संस्थाले भूकम्प पीडितलाई अप्ठ्यारो हुने गरी विधिको फलो गर भन्दैन कि तपाईँ दात्री संस्था बनाउनु पऱ्यो नि, अनुगमन गरेर बनाउने वातावरण बनाउनु पऱ्यो नि।
होइन पख्नु नि भन्नु, उसलाई के गर्नुहुन्छ?
अनि अहिले 50,000ले घर बन्छ त, 50,000ले घरको जग बन्छ, अनि नबन्ने पैसा किन दिए?
मान्नुहोस् तपाईँले दिएको सिद्धियो, तपाईँ होइन, तपाईँले दिएको सिद्धि बन्दैन, बन्दैन, तर चरणबद्ध भनेर बरु प्रगतिशील के मान्नुपर्ने विगतको तुलना हो भने हिजो काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले 4 चरण भन्यो हो, 4 चरणमा दिने भन्यो। अहिले यो केपी ओलीको नेतृत्वमा रहेको सरकारले त्यसलाई घटाएर 3 चरणमा ल्याएको छ होइन।
त्यो पनि त मिलेन नि,
यही मात्र पख्नुहोस् न, मलाई के लाग्छ भने यही मात्र विषय हो भने यो विषयको निकास निस्किन कुनै गाह्रो छैन, कुनै होइन होइन, कुनै सुन्नु नसुन्नु कुनै गाह्रो छैन।
किन गाह्रो भइरहेछ त? 4 पटक भयो संसद अवरुद्ध भयो।
तपाईँ कुरा के हो भने अब मलाई लाग्छ है, वास्तवमा के हो भने नेपाली कङ्ग्रेस जस्तो एउटा जिम्मेवार, आफूलाई प्रजातन्त्रको एउटा मसिया नै ठान्छ उसले होइन, हामीले यो गऱ्यौँ ऊ गऱ्यौँ सारा कुराहरू इतिहासका कुराहरू गर्छ, तर उहाँहरूले अहिले जुन बच्चा खेलेको जस्तो एउटा ऊ देखाउनु भएको छ नि, यो बच्चा खेले जस्तो कुरा होइन।
अनि तपाईँहरूले चाहिँ के खेले आयो?
तपाईँ सुन्नुहोस् न, मुलुकको सुन्नु न, कार्यकारिणी प्रमुख, मुलुकको कार्यकारिणी प्रमुख प्रधानमन्त्रीले म सदनलाई सम्बोधन गर्छु र त्यो भित्र काङ्ग्रेसले उठाएका मागहरू पनि त छन् नि, होला नि होइन, त्यसको बारेमा पनि त केही होला।
एमाले चाहिँ के खेले? काङ्ग्रेसले बच्चा खेले रहेछ, एमाले के गरे? अनि हिजो एमाले चाहिँ त्यही निशुल्कको राजनीति गरे बिर्सनुभयो?
अनि सुन्नु न सुन्नु, ए बाबा हिजो कच्चा बच्चामा हामीले त के अरे तपाईँ हामीले कटुवा पनि पिसाब फेऱ्यौँ कच्चा बच्चामा होइन, हिजो अपरिपक्व एउटा राजनीतिक चरणमा हुँदाखेरि चाहिँ धेरै कुराहरू भयो होला नि होइन।
ए हिजो कच्चा बच्चा थियो एमाले, कच्चा बच्चा थियो। आफू सरकारमा रहँदाखेरि अरूलाई परिपक्व भनेर नैतिक शिक्षा दिने होइन, आफू प्रतिपक्षमा रहँदा कच्चा बच्चा भइयो भन्ने।
होइन होइन, त्यस्तो होइन। सुन्नु न, प्रजातान्त्रिक संस्कारमा चल्ने कुरामा नेपाल जे जे भन्नुहोस्, म के हो भने 2007 सालमा प्रजातन्त्र ल्यायौँ भन्छौँ, तर 2007 सालको प्रजातन्त्र कति कामयाबी भयो र हामीले पछिल्लो अवधिमा मात्र हो नि त।
ल अब यो औपचारिक तर्कमा नेपाली जनतालाई नभुल्याउँ है।
त्यसो भएको हुनाले मलाई के लाग्छ भने कङ्ग्रेस जस्तो एउटा जिम्मेवार राजनीतिक पार्टीले यो सदन अवरुद्ध गरेर बस्न हुँदैन, जनताले मूल्याङ्कन गर्छ।
सुन्नुहोस् त, मेरो प्रश्नले काङ्ग्रेसको नियतमाथि पनि शङ्का गरिराखेको छ।
ठिक छ, ए बाबा उसले उठायो ल ठिक छ, हिजो कङ्ग्रेस नै हुँदा 4 चरण गरेर दिँदा पनि हुने होइन, हो त नि।
गरिसके त एमाले कति खराब रहेछ भनेर मूल्याङ्कन गरिरहेछ नि त। अनि तपाईँहरूले काङ्ग्रेसभन्दा हामी राम्रो भने होइन भने, काङ्ग्रेसभन्दा एमाले राम्रो भन्ने दाबी गरे हो भने गरौँ न त।
त्यही भएर त एक स्टेप अगाडि त आइयो नि त। अहिलेको सरकारले 3 किस्ता भन्यो, पहिलाको सरकारले 4 किस्ता भनेको थियो। अब सहमतिमा जाने कुरामा अझै यसलाई व्यक्तिगत रूपले भन्नुहुन्छ भने यसलाई सुधार गरेर जान सकिन्छ, किनभने यसलाई होइन हो
तिन कस्ता चाहिँ काम लाग्ने खालको छ। तपाईँ धादिङबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, धादिङ पनि त भूकम्प प्रभावित होइन र।
छ त सबभन्दा धेरै गइरहेछ, घट्ने कुरो गरेकै छैन, घट्ने कुरो गरेकै छैन।
अनि भोट घट्ने कुरो किन गरे त मिडियामा आएर नदिने भन्नुहुन्छ?
हामीले त प्राधिकरणले अहिले जुन सर्वेक्षण सार्वजनिक गरेको छ नि, धादिङ जिल्लाको टोटलमा 18% छुट्या छ र अनि आंशिक रूपले भन्नुहुन्छ भने कुनै गाविसमा 40-37% सम्म छुट्या छ।
चुनाव हार्नु होला बुर्लाकोटीजी, क्षमा गर्नु होला है। ल हरिचरण साहब, हरिचरणजी गर्ने के त केही नगरी नै भइरहेछ, तपाईँहरूको पार्टी चलिरहेछ, के गर्नु परेको छ है?
एकदम एकदम गर्ने काम नै एकदम जरुरी काम छ अहिले। उहाँहरू एउटा कथा म भनिदिन्छु, थ्री इडियट्स भन्ने कुरा मैले पनि फिल्म मात्रै होइन, त्यो अहिले नेपालमा त्यो भइरहेछ।
फिल्म छ त्यो पहिला।
Three idiots, one of the most important idiot is जसले सरकार छ नि उसले कान थुनिरहेछ, सपोर्टिङ जो माओवादी छ सत्तामा मात भएर उसले आँखा चिम गरेर ल ल रमाइलो भनी गरिरहेछ। मुख थुनेर संसद बहिष्कार गरे जस्तो मधेसी आन्दोलन यस्तो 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 भूकम्प भनेर यी काङ्ग्रेस यी तिनटै पार्टी मिलेको खण्डमा यो यदि समस्या हो भने मिलेर गर्नु पर्थ्यो नि।
एमाले त्यसो गर्यो, माओवादीले त्यसो गर्यो भने
संविधान बनायो नि यिनीहरूले, संविधान बनाएपछि समस्या आएको थियो। हेर्नुहोस्, टोटल काम गर्ने सिजन त गयो, आन्दोलनले गर्दा बर्बाद भयो, पोलिटिकल क्राइसिसले गर्दा बर्बाद भयो नि, काम गर्ने सिजन खत्तम भयो। अब बर्खा सिजन आउनु लाग्यो, यी दुइटैले ढाकछोप गरेर काम गर्न नगर्ने नियत बस यिनले भूकम्प पीडितहरूलाई भूकम्पमै दशा दुर्दशामा राखिरहने नियत हो यिनीहरूको दुइटै पार्टीको, सँगै माओवादीको पनि। किनभने अब हेर्नुहोस्, पोलिटिकल क्राइसिसले जब यो समाधान हुँदैन नि, बर्खा सिजनमा काम पनि गर्न सक्दैन र पछि कार्तिकपछि फेरि मधेसी आन्दोलन यदि त्यस्तै किसिमको डिस्टर्बेन्स भयो भने फेरि काम गर्ने सिजन जान्छ। यो नेपाललाई जसरी पनि दुर्दशामा पुर्याउने यी तिनटै पार्टीको नियत हो। त्यस कारणले there are three idiots, there are three big party, they are working.
राम्रो नियत भएको छ नेपाली जनता दल मात्रै रहेछ, अरू खराब नियत भएको रहेछ होइन, त्यही रहेछ होइन।
अनि म उहाँहरूले नियत राम्रो गरिदिनुहोस् भनेको छु। ठुलो पार्टी हो तपाईँहरूले हाम्रो कुरा सुनिदिनुहोस् न।
तपाईँको दल चाहिँ राम्रो नियत भएको, तपाईँको दलले यता न उता हात जुत्ता भन्ने स्थिति छ। कहिले मधेसी मोर्चातिर लाग्नु भएको थियो, त्यहाँबाट बाधा भएन तपाईँहरूलाई, यता लाग्ने कि उता लाग्ने, यता न उता हात जुत्ता अनि नेपाली उखानमा तपाईँको चरितार्थ भएको छ।
उहाँहरू सत्ता न यसमा म स्पष्ट पार्न चाहन्छु, गलत कुरा हो। राष्ट्रलाई हित हुने कुराहरूमा हामी जसरी पनि अगाडि बढ्नुपर्छ। देशलाई ठुल्ठुलो पार्टीलाई हामीले केही कुरा
खै त सानै पार्टी भयो नि विकल्प राम्रो दिए त अरूले टेर्थे होला नि त। ल भन्नुहोस्
विकल्प त मैले दिएँ, दुई तिनटै मिल्नुहोस् न, तिनटै मिलेर समस्या समाधान गर्नुहोस्। हेर्नुहोस्, एउटा सिइओको लागि कति लडाइँ गरे यिनीहरूले, कति हारालुची गरे सिइओको लागि।
त, यो निरपेक्ष रूपमा मिल्नुहोस् भनेर
हेर्नुहोस् त, सुशील कोइराला पालामा पनि अहिले पनि हारालुची गरे, सिजन बित्यो, काम हुन सकेन।
ल म गुरुराजजी तपाईँ कहाँ आएँ होइन, भूकम्प पीडितको घर बनाउन नमिल्ने सिजनमा आएर चाहिँ पैसा दियो भन्नु थाल्नु भएको छ तपाईँहरू। यतिखेर पैसा दिने के गर्ने असार साउनमा आएर है? तपाईँहरू चाहनुहुन्थ्यो भने त वैशाखतिरै कुरा गरिहाल्नुहुन्थ्यो नि भने। यो नियतमा खोट नै होइन, स्पष्ट तपाईँहरू सबैको नियत खराब छ क्या।
देखियो, स्पष्ट हिसाबले देखियो सबै।
पार्लियामेन्टमा अहिले चाहिँ बाध्य भएर अन्तिममा आएर चाहिँ नि यो चाहिँ कदम चाल्नु पर्यो हो नेपाली कङ्ग्रेसले।
अब अहिले पैसा दिए पनि के गर्छन् त जनताले?
हामीले
घरमा चामल सकिया होला, घरमा के होला समस्या, औषध उपचार गर्नु होला, त्यो पैसा त त्यही सकिन्छ, अनि घर कहिले बन्छ?
झन्डै झन्डै एक महिना अगाडि त झन्डै एक महिना अगाडि त हाम्रो पार्टीले प्रधानमन्त्रीलाई गएर भेटेरै यो विषयमा अन्तिम पटक वार्निङ दिया हो, अन्तिम पटक सचेत गरायो।
पहिला त पहिलो त सरकार ढाल्ने खेल खेल्या हो नि त, 2-3 चरणको नसकेपछि भूकम्प पीडितको नाममा अनि केही गर्न थाल्यो हो नि त।
होइन, बिल्कुल सरकार होइन होइन होइन, मुख्य यो जग जाहेर कुरा हो, मुख्य प्रतिपक्षले सत्तालाई विघटन गर्न खोज्छ, सत्ता परिवर्तन गर्न खोज्छ, स्वाभाविक कुरा हो।
At any pretext, at any cost, at any cost
र एट एनी कस्ट होइन। जनतामा सरकार केन्द्रित भएन, जनतामा सरकार केन्द्रित भएन, जनताप्रति उत्तरदायी भएन, जनताको दुर्दशा हामी त बिल्कुल उत्तरदायी, सबैभन्दा बढी उत्तरदायी भएरै बार बार उहाँले हाम्रो हरिचरण शाहजीले, सभापतिजीले, उहाँ नेपाली जनता दलकोले भन्नुभयो नि, होइन उहाँले भन्नुभयो नि त, त्यो त इतिहासले प्रमाणित गरेको कुरा हो, इतिहासले प्रमाणित गरेको कुरा हो।
त्यही गरिरहेको छ त अहिले। यो भूकम्प पीडितको नाम मात्रै हो नि गरिरहेको छ। यो काङ्ग्रेस केन्द्रित थियो हिजो, काङ्ग्रेस उत्तरदायी थियो हिजो। दर्शक हाँस्लान् है फेरि। काङ्ग्रेस, एमाले, माओवादीले जनताको लागि के गरेको छु भन्यो भने जनता हाँस्छन् अहिले ठट्टा सुनेर। देखियो भने नेपाल कस्तो छ, नेपाल कहाँ पुगिसक्यो,
जनताले विश्वास गरेकै कारणले बार बार हामी सबभन्दा ठुलो पार्टी भएको छौँ, बार बार मुलुकको परिवर्तनको नेतृत्व गरेका छौँ बार बार।
त्यो भ्रम छ है, त्यो भ्रम छ है तपाईँहरूलाई। विकल्प नभएर खराब मध्ये कम खराबलाई छाने भन्ने पनि छैन तपाईँहरूलाई।
र होइन, बिल्कुल होइन, त्यो त जनताले विकल्प छान्दा आफूलाई जो मन पर्यो उसलाई नै छान्ने हो, होइन?
पालैसितो फेरि पालैसितो, कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी होइन, पालैसितो।
त्यो त हो, सबभन्दा कम खराबलाई नै छान्ने हो, सर्वगुण सम्पन्न कोही पनि हुँदैन, होइन? तुलनात्मक रूपबाट कम खराबलाई नै छान्ने हो, त्यसमा अरूभन्दा हामी कम खराबै हौँ, त्यसमा म निर्धक्क निसङ्कोच म भन्छु।
अहिले ताल चाहिँ अघिल्लो ताल माओवादी कम खराब भएको थियो जनताको लागि, अहिले ताल काङ्ग्रेस भएको छ, भोलि अर्को कम खराब हुनसक्छ।
होइन, हामीले यो बहुमत ल्याएको पहिलोचोटि होइन नि त ठुलो पार्टी भएको इतिहासमा। त्यसो भएको हुनाले कुरा के हो भने वस्तुवादी भएर हामीले विवेचना गर्नुपर्छ।
तर पटक पटक जनतालाई धोका दिए त हो नि त काङ्ग्रेसले।
अहिलेको तात्कालिक परिस्थितिमा उभिएर मात्रै विवेचना गर्ने होइन।
अलि अलि ल ल ठिकै छ, वस्तुवादी नै हो न त।
अहिले
वस्तुवादी हुने भए काङ्ग्रेसले जनताको लागि भूकम्प पीडितकै लागि राहत दिन चाहेको भए उसले आफै त त्यो निर्णय गर्दैन थियो, नम्बर 1। नम्बर 2, वैशाखदेखि नै उसले कुरो सुरु गर्थ्यो होला, सिजन छँदै होइन कुरा गर्थ्यो होला।
वैशाख होइन, फागुनमा कुरा गरे, सरकार बन्ने बित्तिकै कुरा गरे, भदौमै कुरा गरे,
नम्बर 3, अर्को हो सुन्नुहोस् त, यतिखेर प्रधानमन्त्रीलाई बोल्न दिएर के रहेछ त कुरो प्रधानमन्त्रीको सुनेर चित्त बुझेन भने फेरि आन्दोलनका अरू कार्यक्रमहरू गर्न सक्थ्यो होला होइन।
होइन उहाँको सम्बोधन,
भित्री दाउ त जसरी हुन्छ सरकार ढालेर आफू त्यहाँ पुग्ने, भूकम्प पीडितको त नाम मात्रै हो नि गुरुराजी होइन।
उहाँका सम्बोधन होइन, उहाँका सम्बोधनहरू प्रधानमन्त्री भएदेखि हामी सुनिरहेका छौँ। उहाँका बार बारका राष्ट्रका नामका सम्बोधन, पार्लियामेन्टका सम्बोधन, होइन होइन बिल्कुल है, त्यो पनि आउँछ, समयक्रममा आउँछ, अन्तर्यमा त्यो पनि छ।
त्यसपछि सरकार परिवर्तनकै माग सिधै अगाडि ल्याउन त, किन भूकम्प पीडितको नाम ल्याउने?
तर अहिले के कुरा हो भने हाम्रो चाहिँ जनतालाई राहत दिनुपर्छ, एकमुष्ट रकम दिनुपर्छ, आवश्यक भयो भने 2 लाख मात्रै होइन, साँच्चै भन्नुहुन्छ भने 2 लाख पनि अपर्याप्त हो, 2 लाखले पनि घर बन्दैन साँच्चै भन्नुहुन्छ भने, होइन?
भन्ने नाममा सरकार परिवर्तन गर्ने, आफू सरकारमा गएपछि त्यो काम नगर्ने। हिजो थाहा भएन काङ्ग्रेसलाई, हिजो थाहा भएन,
होइन, थाहा त छ नि, थाहा भए पनि राष्ट्रिय सामर्थ्यलाई पनि हेर्छौँ नि हामी, राष्ट्रिय सामर्थ्यलाई पनि हेर्छौँ नि हामी।
अनि किन नगरे त आफ्नो पालो। अनि अहिले चाहिँ हेर्न पर्दैन, एमाले सरकारमा हुँदा चाहिँ राष्ट्रिय सामर्थ्य हेर्न पर्दैन।
2 लाख होइन, राष्ट्रिय सामर्थ्यलाई हेरेर त 2 लाख मात्रै भने, नभए 10 लाख भन्थ्यौँ होला नि त। त्यसो भएको हुनाले कुरा के हो भने वस्तुगत धरातलमा उभिएर मुलुकको यथार्थलाई आत्मसात गरेर हामीले यो कुरा अगाडि सारेका छौँ र यसमा कुनै पनि स्वार्थ छैन। जनतालाई राहत दिने भन्दा अर्को कुनै पनि स्वार्थ छैन।
अन्तर्यमा सरकार परिवर्तनको स्वार्थ छ भनिसक्नुभयो अघि।
अनि सरकार परिवर्तनको स्वार्थ त जगजाहेर कुरा हो, त्यो जहिले सक्यो हामी हटाइहाल्छौँ, होइन?
ल बोलाकोटीजी,
आज अहिलेसम्म हटाउन नसकेका हुनाले नहटाएको हो।
अब यस्तो हो कुरा के हो भने उहाँहरूले यसको पछाडि एउटा कारण छ र उहाँहरूको आन्तरिक पनि भनाभनको स्थिति पनि परेर अझै भन्ने हो भने त नेता सुजाताजीले त बाहिरै सार्वजनिक नै गर्नुभयो होइन, पूर्व अर्थमन्त्रीज्यूको बारेमा छाराष्ट्र बनाउनु भयो, त्यो तपाईँले पनि सुने, मैले पनि सुने, उहाँले पनि सुने, सबैले सुने।
दर्शकलाई भनिदिनु, दर्शकलाई भनिदिनुहोस् न त्यो कुरो।
अब वास्तवमा उहाँहरूलाई के भयो भने उहाँहरूले नेपाली कङ्ग्रेसले यो सरकारलाई यो बजेट ल्याउनुभन्दा पहिल्यै ढाल्ने योजनामा थियो, एकदम तयारका साथ लागेको हो, त्यो जगजाहेर छ।
अनि प्रतिपक्षले सत्तालाई आफूलाई सत्तामा जान ढाल्न खोज्छ के लोकतन्त्रमा?
होइन पख्नु न, ठिक छ, जगजाहेर छ, त्यो कुरो कुनै ढाँट्न पर्दैन कि बजेट यो सरकारलाई ल्याउन नदिने तयारीमा थियो।
अनि
यो सरकारले बजेट ल्यायो, त्यो मिस भयो, कङ्ग्रेसको मिस फायर भयो। अनि जब बजेट ल्याइसके पछाडि वास्तवमै भन्नुहुन्छ भने म एमालेको बाट निर्वाचित एउटा सांसद भएर होइन, अहिलेको बजेट साँच्चै जनतामुखी छ, गाउँमुखी छ, होइन होइन दिएको होइन होइन सुन्नु न, तपाईँ एउटा त्यो विषय मात्र नभन्नु न, तपाईँ स्थानीय निकायमा डबल अनुदान जाने कुरो होइन, कर्मचारीको एउटा यत्रो महँगीमा ऊ बढ्ने कुरो, अनि सामाजिक सुरक्षा होइन होइन सामाजिक सुरक्षा एउटा वृद्धि हुने कुरो, ठुला ठुला विकास आयोजनाहरू जो राष्ट्रिय गौरव होइन राष्ट्रिय गौरवका आयोजनाहरूलाई अगाडि ल्याउने कुरो मा अहिलेको सरकारले, सुन्नु न, अहिलेको सरकार तपाईँ जेसुकै भन्नु सुनिलजी, तपाईँले सर्वेक्षण गर्नुहोस्, तपाईँको यो मिडिया मार्फत पनि सर्वेक्षण गर्न सक्नुहुन्छ, यो बजेटसँग नेपाली जनता सन्तुष्ट छन् कि छैनन्, होइन तपाईँले लिन सक्नुहुन्छ होइन।
त्यही त देखियो नि त, भूकम्प पीडित एकदम जनतामुखी छ यो। मूल्य वृद्धि कहाँ पुगेको छ, त्यसको खर्च कसरी हुन्छ, त्यो पारदर्शी कसरी हुन्छ? यो देश कर्मचारीहरूको मात्रै हो, अरूले खानु पर्दैन, अरू बाँच्नु पर्दैन भने बुर्लाकोटी। सामाजिक सुरक्षा पुग्ने गरी वृद्धि भएको छ। तपाईँको प्रत्येक उत्तरमा थुप्रै प्रश्न छन् जसको तपाईँसँग पुनः उत्तर छैन। अब यसलाई तपाईँ स्किप गरिरहनु भएको छ। जनताले के पाए, मलाई त रिजल्ट चाहियो के?
त्यस कारण के भने यो जब यो बजेट यो सरकारले ल्याइसके पछाडि मलाई लाग्छ कङ्ग्रेसलाई छटपट्टि सुरु भयो कि अब लोकप्रिय काम केही गर्नुपर्छ भनेर उहाँहरूले के गर्नुभयो भन्दाखेरि यो लोकप्रिय काम, यो काम भनेको चाहिँ वास्तवमा राज्यलाई अवरुद्ध बनाउने कुरा हो, राष्ट्रलाई अवरुद्ध बनाउने। यो बर्खामा छ सारा कुरा, सुन्नु न, अहिले अब सरकारले
सुन्नुहोस् न, सरकारले चाहेको हो भने त काङ्ग्रेसले उठाएका मागहरू कति हदसम्म सम्बोधन हुन सक्छन्, त्यो जनताकै लागि हुनु भने सम्बोधन गर्ने, श्वेतपत्र जारी गर्नुहोस् भोलि नै कुरो मिलिहाल्छ।
होइन सुन्नुहोस् न, त्यो त पख्नुहोस् न, पहिलो पख्नुहोस् न, पहिलो कुरो त काङ्ग्रेसले उठाएको कुरा प्रधानमन्त्रीले रोस्टमबाटै बोल्नुहुन्छ कि होइन, हाउसलाई सम्बोधन गर्नुहुन्छ कि?
अनि काङ्ग्रेसले कुन नाकले संसद अवरुद्ध गर्छ हेरौँ न। बाहिरबाट बोल्ने मिडियाहरू छन् भने के थुप्रै मिडियाहरू छन्, पत्रकार सम्मेलन गरेर बोले हुन्छ।
सुन्नुहोस् न, अनि कमसेकम त्यो बोल्न त दिनु पर्यो, बोल्न दिनु पर्यो नि। अनि बोल्न नदिए होइन, हाउसमा बोलेको बोलाइ फरक हुन्छ, मिडियामा बोले बोलाइ फरक हुन्छ कि।
यो तपाईँहरूको जिद्दीले यो नेपाली जनताले दुःख पाउन नपरोस् कि अब पनि फेरि एउटा हाउसमा बोल्न नदिने, अर्को हाउस बाहेक बोल्दिनँ भन्ने,
त्यस कारण के भने मलाई के लाग्छ भने उहाँहरूले जान्नु चाहिँ भएन नेपाली कङ्ग्रेसले यो अहिले यति बेला यति बेला यो आन्दोलन भनेको साउनमा काफल खोज्न गए जस्तो हो, वनमा साउनमा काफल हुँदैन। किनभने यो अवस्थामा उहाँहरूले यसरी आन्दोलन तेर्स्याएर होइन प्रधानमन्त्रीलाई समेत बोल्ने कुरामा वञ्चित गराएर हुन्छ। यो लोकप्रियता खोज्नु भयो हो, यस्तो कुराबाट लोकप्रियता आउँदैन।
अनि तपाईँहरू लोकप्रियता खोज्न मिल्ने, काङ्ग्रेसले खोज्न नमिल्ने, लोकप्रिय काम गर्न मिल्दैन मुलुकमा।
लोकप्रियता होइन, सुन्नु न, होइन, हिजो काङ्ग्रेसले यो मुलुकमा 7 पटक बजेट ल्याएको छ। 7 पटक बजेट ल्याउँदा लोकप्रिय बजेट ल्याए भइहाल्थ्यो नि, कसैले छेकेको थियो होइन?
ए बजेट महान लोकप्रिय छ भन्ने महान भ्रममा तपाईँहरू हुनुहुन्छ।
जब भइसके पछाडि अहिले अनि अहिले चाहिँ यो रन्थनिएर अनि यो काम गर्न पुग्नुहुन्छ, यो कामले नेपाली जनतालाई सुख हुन्छ?
ल है सुन्नुहोस्, अब काम गर्न धेरै बाँकी छ। समस्याका चाङमाथि उभिएका राजनीतिक दलहरू यस्तो अवस्थामा छन् कि हेर्नुहोस् त, मधेस आन्दोलनको आफ्नै समस्याको एउटा पाटो छ, त्यसलाई समाधान गर्नु पर्ला। खैर त्यहाँभित्रका कति नाजायज माग छन्, कति नाजायज माग छन्, त्यो आफ्नो ठाउँमा छ होइन। आदिवासी जनजातिका मागहरू छन्, संविधान कार्यान्वयन गर्नु छ, विभिन्न कामहरू बाँकी छन्। अब मङ्सिरमा चुनाव, तिनटैका चुनावहरू गर्ने भन्ने छ, हामीसँग धेरै समय बाँकी छैन। 2074 माघ 7 पछि यो संसदको समय अवधि सकिन्छ, त्यसपछि के गर्ने भन्ने अवस्था एउटा सपाट एउटा संवैधानिक कानुनी बाटो हामीसँग छैन। चुनावै गराउनु बाहेक हामीसँग विकल्प छैन। हिजो निकट इतिहास हेर्ने हो भने, निकट अतीत हेर्ने हो भने हामीसँग तितो अवस्था छ होइन। एक्जिस्टिङ सिटिङ हामीले सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई कार्यकारी प्रमुख बनाएर चुनावमा गयो, त्यो हदसम्मको अविश्वासको वातावरणमा हामी बाँचिराखेको अवस्था हो। अब त्यही दिशातर्फ जाँदैछ। अहिले नै बुद्धि पुर्याएन भने हामी भिरतिरको यात्रामा जाँदैछौँ जहाँबाट गुल्टनुको विकल्प नरहन सक्छ। तपाईँलाई मतलबै छैन।
सुशीलजी, म सबभन्दा पहिला तपाईँले मलाई एउटा सानो 30 सेकेन्डको समय दिनुहोस् कि नेपाली जनता दलको बारेमा जुन संसदीय अभ्यासमा जुन कुरा यहाँले उठाउनुभयो नि, मैले अलिकति किन होइन अलिकति क्लियर गरिदिन्छु म, एक 30 सेकेन्डमा क्लियर गरिदिन्छु अलिकति कि मधेसमा मधेसी अन्य दलका नेताहरूलाई निषेधित गरेर जुन मधेसी दलहरूले राजनीति गरे, आन्दोलन गरे नि, असफल भयो।
तपाईँ दलकै कुरो गरे होइन, मैले राष्ट्रिय समस्या समाधान गर्न तपाईँ जनताको प्रतिनिधि हुनुहुन्छ, केही विकल्प छ भने भन्नुहोस् भनेको।
संसदमा मैले दलले साथ दिइरहेको थियो, त्यहाँ पनि उनीहरूले निषेधित गरे, नाम लिन छाडे। त्यसैले म प्रश्न पार्न चाहन्छु कि उहाँहरूले जुन मधेसमा अन्य दलका नेताहरू निषेधित गर्नुहुन्छ र सिद्धान्त दृष्टिकोणहरू जुन समाधानका उपायहरू खोज्नुहुन्छ, वार्ता चाहनुहुन्छ भने निश्चित रूपमा सबैलाई मिलेर एउटा कमन एजेन्डा, सबै मधेसीले एउटा आन्दोलन कमन एजेन्डामा आउनुपर्ने थियो। त्यो नआएको हुनाले मैले यो गरे हो। र यो राष्ट्रिय समस्यामा तपाईँले भन्नुभयो, मैले निश्चित रूपमा चाहिँ तपाईँले जुन यो संविधानलाई कार्यान्वयन गर्नको लागि कार्यान्वयन नहोस् भने भित्रभित्र सायद उहाँहरूकै षड्यन्त्र हुनसक्छ कि नेपाली कङ्ग्रेस र एमाले माओवादीको उहाँहरूले षड्यन्त्र हो, किनभने उहाँहरूले लागू गर्न मिल्नुपर्छ नि त।
कसको? जसले संविधान बनायो उहाँहरूमाथि शङ्का गर्ने?
त्यस कारण यो राष्ट्रिय समस्या भनेको जम्मै यो दुईटा ठुला पार्टीले गरेकै हो। सत्ताको खेलमा पालो पालो गरेर
ए काङ्ग्रेस एमाले खराब, त्यो बाहेक अरू सबै सही होइन? माओवादी पनि सही, राष्ट्रिय प्रजातन्त्र पनि सही, अरू सबै सही।
निश्चित रूपमा ठुलो पार्टी हो भने ठुलो पार्टीको जिम्मेवारी यी दुईटा पार्टीमा मात्रै जान्छ। यी दुईटा तिनवटा पार्टीले मात्रै संविधान बनाएर समस्या ल्याएका हुन् र यो समस्या उहाँहरूको हातमा छ। यो मेरो बिन्ती छ, यी ठुला दलले ठुला शक्ति भएकाले छिटोभन्दा छिटो समाधान गरून्, जनतालाई मुक्ति गरून्।
ल ल ल ल
यो सिजनमा अब भएन, अर्को सिजनमा चाहिँ भूकम्प पीडितले यस्तो आहत नपाओस्, राहत पाओस्।
ल गुरुराजी, तपाईँ एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ता नेता मात्र नभइकन एउटा सामान्य नागरिकको हैसियतले सोच्नुहोस् त, यो तिनवटा दलले यतिखेर यो देशलाई गर्न खोजेका कि काङ्ग्रेस, एमाले, माओवादी मिलेर, अझ अरू पनि छन् त्यहाँ, राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नेहरू छन् होइन, अर्को जनमोर्चा भन्ने छ, कोहीलाई यहाँ सङ्घीयता मन परेको छैन, कोहीलाई गणतन्त्र मन परेको छैन होइन।
तीनवटा दललाई अहिले एउटै बास्केटमा राख्न मिल्दैन।
अनि गर्न खोजेको चाहिँ के यो तिनवटा दलले?
सरकारमा भएका दलहरू र चाहिँ मुख्य प्रतिपक्षी दल होइन, बिल्कुलै।
उद्देश्य त एउटै हो नि, गन्जागोलमा आफ्नो पार्टीलाई गोल गर्ने, आफ्नो पार्टीमा।
र अहिले यी घटनाक्रमहरूले के प्रमाणित गरेका छ भने अहिलेको सरकार जनउत्तरदायी छैन भन्ने कुरा अहिलेको घटनाक्रमहरूले प्रमाणित गरेका छ।
कुन चाहिँ सही थियो अहिलेसम्म? कुन चाहिँ जनउत्तरदायी सरकार पाएका थिए नेपाली जनताले भनिदिनुहोस् त एकचोटि।
संसदीय व्यवस्था होइन, संसदीय व्यवस्थामा मुख्य प्रतिपक्षले सदनमै दबाब दिने हो। एमाले होइन, एमाले तत्कालीन चाहिँ संसदलाई, प्रतिनिधि सभालाई 56 दिन अवरोध गरे होइन, होइन, त्यो मिल्दैन, त्यसो भन्नु मिल्दैन।
दबावको स्वरूप चाहिँ के नि? बोल्नै नपाउने सत्ता पक्षले। कच्चा थियो नि त एमाले भन्दै हुनुहुन्छ यहाँ, हामी त कच्चा थियौँ
र अहिले उहाँहरू बच्चाको खेल भन्दै हुनुहुन्छ। त्यो बेला चाहिँ नि त्यो चाहिँ हामीले गरे चाहिँ अब हामीले जानेनौँ, ठिक छ, आत्मालोचना गर्न पाइन्छ, करेक्सन
भनेपछि गुरुराजजी प्रधानमन्त्रीले संसदमा बोल्नुभयो भने कन्भिन्स गराउनुहुन्छ, त्यस कारण बोल्नै नदिउँ भने हो तपाईँहरूले।
ठिक छ, त्यसो भएको होइन, बोल्न न होइन,
अनि बोल्न किन नपाउनु त? बोलेपछि पनि विरोधलाई जारी राख्नु त पाइन्छ नि त।
प्रधानमन्त्रीले राजनीतिक दलहरूसँग समझदारी गरेर प्रधानमन्त्रीको सदनमै बोल्ने होइन, यी प्रधानमन्त्री अहिलेका प्रधानमन्त्रीसँग हामीलाई विश्वास छैन, नम्बर एक कुरा, बिल्कुलै विश्वास छैन।
संसदमै गर्ने हो भने संसद भनेकै राजनीतिक दलहरूको प्रतिनिधित्व हुने समग्र सार्वभौम सत्ता सम्पन्न स्थल हो त्यो। अविश्वासको प्रस्ताव ल्याउनुहोस्, ल्याउनुहोस् न त, अरूले पनि विश्वास नगर्लान्।
किनभने आजसम्म उहाँले बोल्नुभएका कुरा, उहाँले प्रदर्शन गर्नुभएका व्यवहार, उहाँले मुख्य प्रतिपक्षीसँग राख्नुभएको सम्बन्ध, अहिलेसम्म विगतमा भएका घटनाक्रमहरू, विकासक्रमहरूलाई हेर्दाखेरि चाहिँ नि
मिलेन गुरुराजजी, मिलेन, कुरो मिलेन। लोकतन्त्रमा विश्वास छैन भने त राम्रो सिस्टम छ नि त, अविश्वासको प्रस्ताव ल्याएर डाल्ने।
ठिक छ, त्यो पनि आउँछ नि त, त्यो दिन पनि आउँछ, त्यो घडी पनि आउँछ होइन।
भोलि 10 जनालाई चित्त नबुझ्ला, 10 जनालाई केपी ओलीजीको अनुहार हेर्न मन नलाग्ला, अनि त्यहाँ भाँडभैलो गर्ने संसदीय
बिल्कुलै सदनमै राख्ने हो, सडकमा जाँदैन, बाहिर जाँदैन।
राख्ने हो कि त्यहाँभित्र बोल्नै नदिने, निषेध गर्ने होइन।
आन्दोलनमा सुरुमा यो आन्दोलन पनि होइन, दबाब मात्रै हो। आन्दोलन किन गरे होला भन्नुहुन्छ।
सदनमा राखे हुन्छ नि त गुरुजी, खै राखे?
संसदीय व्यवस्थामा पूर्व मुख्य प्रतिपक्षले कहाँ दबाब दिने? सदनमै दबाब दिने हो नि त।
दबावको स्वरूप के हो भने बोल्नै नपाउने कसैले।
अब चारै दिनमा उहाँ आत्तिसक्नुभयो, यो 10 दिन भयो भने के हुन्छ? त्यसो भएको हुनाले कुरा के हो भने हामी फेरि पनि यसलाई हामी तपसिलमा नजाउँ, हामी मूल विषयमा के विषयमा आउँ भने अहिले जनताले राहत पाएनन्, सरकार जनउत्तरदायी भएन।
भूकम्प पीडित मारमा पर्ने त हो नि, तपाईँहरूलाई त के छ र भने। त्यसो भए म मूल विषयमा आएँ। अहिले सुन्नुहोस् त, जे जे कुरा गरे पनि, जे जे तपाईँले प्रिटेक्स्टहरू दिए पनि सरकारमा जानु पर्यो काङ्ग्रेसलाई। उसलाई असह्य भएको छ, ऊ सर्वसत्तावादी हो, त्यस कारण प्रतिपक्षमा बस्नै सक्दैन। हिजोको इतिहासले भन्छ आफ्नै एउटा गुट नहुँदा त अर्को गुटलाई बसिसक्नु हुँदैन थियो, आफ्नै गुटले आफैलाई डाल्थ्यो।
नेपाली कङ्ग्रेसको
अब अहिले एमालेलाई सत्तामा कसरी देख्न सक्छ काङ्ग्रेसले?
70 वर्षको इतिहासमा होइन, 17 साल, 7 सालको 8 महिना गृहमन्त्री, 17 साल 15 सालदेखि 17 सालसम्मको 17 महिना र त्यो यताको सम्पूर्ण अवधिलाई जोड्दा 11-12 वर्ष, सम्पूर्ण अवधिलाई जोड्दा आजसम्म जोड्दा होइन, बाहेक नेपालको हिस्ट्रीमा 70 वर्षमा काङ्ग्रेस कति सत्तामा बस्यो
आफ्नै गुटले कतिवटा ढाले काङ्ग्रेसकै सरकार तपाईँलाई थाहा छ गुरुराजजी? आफ्नै गुटले पनि ढाले इतिहास छ नि त होइन?
होइन? त्यो त सब हुन्छ।
कृष्णप्रसाद भट्टराईको कसले ढाल्थ्यो सरकार?
पार्टीभित्रको आन्तरिक अव्यवस्थापनले गर्दाखेरि चाहिँ नि दुईटा गुटका बिचको अस्वस्थ प्रतिस्पर्धाले गर्दा त्यो परिणाम आयो, पार्टी पनि ब्रेक भयो, एमाले पनि ब्रेक भयो होइन।
शेरबहादुर देउवाजीकै सरकार कसले ढालेको थियो कुनै समय? अनि अरू दल सरकारमा बसेर देख्न सक्छ त काङ्ग्रेसले अहिले?
यो चाहिँ संसदीय व्यवस्थामा हुने यस्ता अभ्यासहरूलाई अनुचित रूपबाट र एकदम आश्चर्यचकित रूपबाट यसलाई चाहिँ नि हामी लिनु हुँदैन। त्यसो भएको हुनाले यी स्वाभाविक र सामान्य कुराहरू हुन्। तर कुरा के हो भने हामीले भन्न खोजेको, म बुलेटमा भन्न चाहन्छु, जब यो सरकार बन्यो, यो सरकारले सम्पूर्ण आफ्ना गतिविधिहरू संविधान कार्यान्वयन गर्न, तराईका असन्तुष्टिहरूलाई समाधान गर्न र जनतालाई राहत दिनमा केन्द्रित गरोस् भन्ने कुरा बारम्बार हामीले प्रारम्भदेखि नै उठायौँ। ती विषयमा यो सरकार केन्द्रित हुन सकेन। पछिल्लो पटक एक महिना अगाडि प्रधानमन्त्रीलाई भेटेर हाम्रो सभापतिको नेतृत्वमा फेरि हामीले आवाज उठायौँ, यो सरकारले सुनेन। सार्वजनिक रूपमा बोल्यौँ, विभिन्न फोरमहरूमा बोल्यौँ, यो सरकारले सुनेन।
ल बुर्लाकोटी बुझेँ,
त्यसपछि हामीले यो सदनमा बाध्य भएर हामीले दबाब दियौँ।
हजुर,
काङ्ग्रेसले उठाएको कुरो नाजायज कहाँनिर छ?
नाजायज के भने उहाँहरूले सदन अवरुद्ध हिजो एमाले गर्यो, पढ्नु न 49 सालमा, सुन्नु न, 49 सालमा बदलै लिन खोज्या हो नि त, मेरो भन्नु केही छैन होइन, बदला लिन खोज्या हो भने त सुन्नु न, उहाँहरूको लागि यस्तो के होइन, सुन्नु न, अहिले उहाँहरू कति फस्दै जानुभएको छ।
ल फेरि कुरो एउटै आयो कि यो जिद्दी नगर, बाल हट नगरौँ न के, अलिक परिपक्व कुरा गरौँ त। किन बदला लिन दिने के काङ्ग्रेसलाई? जनताको पक्षमा निर्णय गर्नुहोस् त। काङ्ग्रेसले उठाएको कुरा भोलिदेखि काङ्ग्रेसले कसरी अवरुद्ध गर्छ संसद हेरौँ त।
संविधान जारी गर्ने काङ्ग्रेस पनि होइन र, सुन्नुहोस् न, अनि उहाँ अब के गर्नुहुन्छ, तराईले उठाएको जो माग छ ऐक्यबद्धता जनाउँदै हिँड्नुहुन्छ।
ए आफू फस्या मतलब छैन, अरू फस्या चिन्ता छ। काङ्ग्रेस फसोस् न त, एमाले राम्रो गर्दै हुन्छ नि, अनि नजनाउने।
आफैले संविधान जारी गर्ने अनि आफैले फेरि त्यही आफैले बनाएको कुरोमा अब अर्कालाई खुसी बनाउनको लागि भन्दै हिँड्ने।
ए आफूले बनाएको कुरो पछि चित्त बुझेन भने सच्याउनु पर्छ भन्न नपाइने राजनीतिमा।
अनि सुन्नुहोस् न, उहाँहरूलाई यदि म दुई तिनवटा कुरा राख्छु, यदि कङ्ग्रेसलाई सरकारमै आउन इच्छा भएदेखि हो भनेदेखि कङ्ग्रेसले बहुमत पुर्याएर सरकारको नेतृत्व गरोस् है, सुन्नु न, गरोस् होइन, सुन्नु न, यो सुन्नु न, यसरी यसरी बस्नुभन्दा यदि बहुमत बनाउन सक्छ भने गरोस् नेतृत्व।
ए अब फेरि त्यही चल खेल, किनबेच हर्स ट्रेडिङ गर्न थाल्ने। अब त्यो त गरेकै हो नि एमाले त हिजो किनबेचको काम कसले गरे? एमाले गरे। अब यस्ता कुरा नगर्नुहोस् त बुर्लाकोटीजी।
होइन, काङ्ग्रेसलाई सरकारमा आउन इच्छा छ भने यही सरकार राष्ट्रिय सरकार बनाऊ, यही सरकारलाई होइन, काङ्ग्रेसलाई ल्याएर नेतृत्व दिन त हिजो एउटा आन्तरिक होइन, पढ्नुहोस् न, आन्तरिक अन्डरस्ट्यान्डिङ के भयो, संविधान जारी
काङ्ग्रेसलाई नेतृत्व दिन तपाईँहरू तयार हो त एमाले? किन नदिने? काङ्ग्रेस सबैभन्दा ठुलो दल हो अहिले संसदको, किन नदिने? एमालेको हैसियत दोस्रो हो के बुर्लाकोटीजी? अहिले
भएपछि काङ्ग्रेसले एमालेको नेतृत्वमा सरकार बनाउने कुरालाई स्वीकार गर्ने।
थाहा छैन, त्यो भागभन्डाको कुरो थाहा छैन नेपाली जनतालाई।
अब त्यो हामीलाई त थाहा छ नि त, उहाँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ।
अब काङ्ग्रेसले होइन भनिरहेको छ, काङ्ग्रेसले होइन भनिराखेको छ।
तर गुरुजीले अब घिमिरेजीले अहिले होइन भन्नु होला, छुट्टै कुरा।
सुशीलजीले हिजो भन्नुभयो म बितेर जानुभयो अहिले।
सुन्नुहोस् न, यत्रो आज सुन्नु न, जनतालाई राहत दिनु छ, स्थान पढ्नु न,
बुर्लाकोटीजी फेरि हर्स ट्रेडिङमा जाने गरी सुन्नुहोस् त, 52-53को अवस्थामा सरकार गठन हुने र विघटन हुनेतिर हामी नजाउँ त कृपया।
त्यो त तपाईँले सिस्टमै त्यही बनाउनु भएको छ, त के गर्नुहुन्छ?
त्यो सिस्टममा यतिखेर अरू सिस्टम चाहिँ तपाईँलाई नचाहिने होइन, संविधानका अरू मर्महरू तपाईँलाई नचाहिने
सुन्नु न, सुन्नु त, संविधानकै कुरा भनौँ, हामीले त संविधान जारी गर्दा यो संसदीय व्यवस्था, यो संसदीय परिपाटी भन्दा होइन, जनताद्वारा निर्वाचित प्रधानमन्त्री उपयुक्त थियो भनेर त्यति बेला भनेकै हो।
भनेको हो। अनि किन नभए लोटा जस्तो कतातिर ढल्किया हो पिपलको पात जस्तो, हामीलाई थाहा छैन, नेपाली जनताले बिर्से हिजो कुरा।
अब के गर्नुहुन्छ होइन, त्यो सुन्नु न। त्यसकारण के हो भने अहिले मेरो भनाइ यत्रो मुलुक आक्रान्त छ भूकम्पको कारण हो नि।
समस्या समाधान गर्ने एमाले हो अहिले, ऊ किन गरिरहेको छैन भन्ने मेरो प्रश्न।
सुन्नु न, सब ए बाबा खुट्टा बाँधिदिने, हात बाँधिदिने, दौडिएन भनेर चाहिँ लठी लाउने।
सुन्नुहोस् त, छोडिदिने नि त, दौडिने दौड छोडिदिने।
तपाईँ अहिले कङ्ग्रेसले यो बेलामा अहिले आन्दोलन सदनलाई अवरुद्ध गरेर भन्नुहुन्छ, तब आज बजेट पास हुनु पर्यो परेन?
बुर्लाकोटीजी सुन्नुहोस् त, कुरो दायाँ बायाँ होइन, के भूकम्प पीडितको मुद्दालाई, मागलाई, अरू मागलाई सम्बोधन गरोस् एमाले सरकारले, के छोडोस् सरकार?
अनि
किन टाँसिया छ कुर्सीमा यो?
होइन होइन, सम्बोधन गरे सरकार छोड्ने त विधि छ बाबा, विधि पुर्याएर आएदेखि त भोलिपल्ट स्वागत गर्न परियो नि हामीले।
यस्तो विधिको कुरा नगर्नुहोस् के, जनताले आहत भइसके जनतालाई राहत दिन सक्दैन भने एमाले किन बस्छ सरकारमा?
विधि सरकारबाट हटाउन, सुन्नु न, एमालेलाई सरकारबाट हटाउन यो विधिले बनाएको सरकार हो र विधिले हटाउनु पर्यो।
ल हरिचरण,
अब यो हातपाखुरा ठटाभरमा चाहिँ सरकार हट्ने हो र भने
फेरि किनबेच, फेरि हिजो क्या त्यो शब्द म लिन चाहन्न, के भएको थियो हर्स ट्रेडिङ टाइपको होइन, कसलाई ब्याङ्कक पुर्याइयो कि कसलाई को कोठामा थुनेर के के देखाएर कसरी किनबेच गरियो, त्यो नेपाली जनताले बिर्सिया छैनन् होला। अब यही बहुमतको खेलमा लाग्ने हो भने त हुने यतै हुन त सानो दललाई त फाइदै हुन्छ, जसले धेरै दिन्छ उतै जाने।
ठिक हो, म दुईटा सल्लाह दिन चाहन्छु। यो दुईटै पार्टीका भेटरान लिडर्सहरूले आफ्ना अध्यक्षहरूलाई प्रधानमन्त्रीलाई भन्नुहुन्छ, उहाँले भन्नुहोस् भन्ने मेरो निवेदन छ।
छिटो गर्नु पर्यो, कार्यक्रमको अन्त्यतिर छौँ
एउटा समाधानको उपाय के भने अविलम्ब कार्यकारी प्रधानमन्त्रीज्यूले, सामान्य प्रधानमन्त्रीज्यूले तुरुन्तै सहमतिको सरकार बनाउने प्रयास गर्ने र त्यो प्रयासमा चाहिँ मन्त्रीमण्डललाई तुरुन्त पुनर्गठन गरेर यो संविधान निश्चित रूपमा हो, संविधान हो जानुपर्छ।
हामी पनि जान पाउनु पर्यो भने हो, तपाईँहरू पनि जाने, मन्त्री भन्ने रहर चले भन्दैन, गर्नु पर्यो।
किनभने म भन्छु, म होइन मेरा जस्ता विचार राखेका गणतन्त्रवादीहरू संहिता पक्षधरहरू,
विशेन्द्र भने
उप प्रधानमन्त्री चाहियो कि हरिचरणजी, के हो कुरो?
धर्मनिरपेक्ष पक्षधरहरू, यिनीहरूको सरकार बन्नु पर्थ्यो।
ए
यो जुन गर्नुभयो नि उहाँहरूले 25वटा एमपी हुने बित्तिकै बिल्कुलै लोभी भएर तुरुन्तै कमल थापाजीलाई ल्याएर राजाको विपक्षमा उभिँदै नउभिने, उभिने बित्तिकै उसले सरकारबाट बाहिर छोडिदिन्छु भन्ने मन्त्रीहरूलाई राखेर उहाँहरूले जुन सरकारमा बसिरहनु भएको छ नि, त्यही कारण हो यो देशको संविधान कार्यान्वयन नहुन दिने षड्यन्त्र भइरहेको छ त्यहाँ चित्रबहादुर केसी र कमल थापाले गरिरहनु भएको छ।
तपाईँ गाउँमा एउटा सांसद हुनुहुन्छ अनि किन चाहियो?
त्यस कारणले सबभन्दा पहिला उहाँले संशोधन गरेर सहमतिको सरकार कसरी बनाउने भने गणतन्त्रवादीहरूलाई लिने पुग्छ।
उता सङ्ख्यै पुग्दैन, नेपाली जनता दल यस्ता यस्ता साना दल सङ्ख्यै पुग्दैन।
315 छ त्यो। यो हो चित्रबहादुर केसीजी र कमल थापाजीले छोडेर पनि 315 उहाँहरूलाई छ। तर उहाँहरूले के गर्नुहुन्छ, यो माले मसाले मण्डले तिनटै मिल्ने, संविधानलाई जसरी पनि असफल पार्ने र पछिलाई पहिलाका यो चाहिँ दुर्घटनाहरू दोहोऱ्याएर यो देशलाई संविधानलाई कार्यान्वयन हुन नदिएर देशलाई बर्खामा लैजाने, संविधान सभाबाट आएको संविधानलाई के अरे लागू हुन नदिने, कार्यान्वयन हुन नदिने उहाँहरूको भित्र षड्यन्त्र छ।
तपाईँहरू लानु पर्यो सरकारमा जाने दाउ खोज्नुभयो फेरि तपाईँहरूले। ल ल म आउँछु, हस् छोटोमा आउनु पर्यो, छोटोमा आउनु पर्यो।
दोस्रो सल्लाह काङ्ग्रेसलाई म दिन चाहन्छु कि उहाँहरूले तुरुन्त अविश्वासको प्रस्ताव दर्ता गर्नुहोस् न, दर्ता गर्नुहोस् न।
छिटो। ए किनबेच सुरु गरौँ अब।
पहिलो समर्थक प्रस्तावक हामी बसौँ नि त, होइन?
ए जतापट्टि भयो नि भयो है तपाईँहरूलाई चाहिँ, जतापट्टि भयो भने
गणतन्त्रवादी संहितावादी होइन,
चाहियो मन्त्री
चाहियो मन्त्री।
गणतन्त्रवादी, संहितावादी र धर्मनिरपेक्षवादी उहाँहरू डेमोक्रेटिक हो नि, उहाँ कङ्ग्रेसहरूले राम्रो काम गरे।
रमाइलो कुरो गर्नुभयो एमालेको नेतृत्वमा जान तयार, काङ्ग्रेसको नेतृत्वमा जान तयार, भोलि माओवादीले अगाडि सर्यो भने उसमा पनि जान तयार, कमल थापाजी अगाडि सर्नु भने जान तयार।
बिल्कुल संहितावादी र बिल्कुल संहितावादी, गणतन्त्रवादी र धर्मनिरपेक्षवादीहरूको सरकार बन्नुपर्छ। हामीलाई नलिए पनि हुन्छ, उहाँहरू दुईजना मिल्दै भयो भने उहाँहरू दुईजना मिलेर सरकार बनाउनुहोस्, हामीलाई चाहिँदैन हामीलाई। त्यस कारणले यो संविधानलाई सबभन्दा पहिला जुन उपलब्धि छ, यो उपलब्धिलाई राष्ट्रको जुन यो उपलब्धि भएको छ, 250 वर्षपछि जुन उपलब्धि भएको छ, त्यसलाई चाहिँ जोगाउनलाई उहाँहरूलाई म यो सल्लाह दिन चाहन्छु।
ल हस् हस् हस्। अब ल गुरुराजी कार्यक्रमको अन्त्यमा छौँ होइन। घुमाइ फिराई तपाईँहरू 52-53 को सरकार बनाउने र गठन हुने विघटन हुनेतिर पुगिसक्नु भएको छ घुमाइ फिराई होइन। अहिले माले मण्डले र मसालेको एकता छ एकातिर भन्ने कुरा आउनु गर्नुभयो जनजीले हो पनि होइन। हिजो लोकेन्द्रबहादुर चन्दसँग मिलेर चमाले सरकार बनाएको हो एमाले, अहिले कमल थापाजीसँग मिलेर कमाले सरकार बनाएको, अर्को माओवादी पनि मिसिएको छ थप आफू क्रान्तिकारी के किन गर्छु भनेर युद्ध गरेको दल होइन। अनि फेरि आफूलाई लोकतान्त्रिक भन्ने दल देखिहाल्यो नेपाली जनताले। जति ठुलो कुरो गरे पनि सबै मिलेर देशलाई भड्खालोतिरको यात्रामा लैसक्नु भएको छ तपाईँहरूले। यतिखेर छिटो देख्ने भए देखिहाल्नु, सच्याउने प्रयास गर्नुहोस्, होइन भने देश अन्त्यतिर गइसक्यो। यो तपाईँहरू त्यहाँभित्र बसेर देख्नुहुन्न, बाहिर बसेर देखिन्छ कि के के भइराखेको छ भित्र।
अनि म धेरै विगततर्फ म फर्कन चाहन्न। हामीले निकै लामो यात्रा तय गरिसक्यौँ। हामीले अब पुरानो व्यवस्था नै भनौँ त्यसलाई, त्यो व्यवस्थाका कमी कमजोरीहरूलाई फेरि पनि स्मृतिमा राखेर अहिले पनि त्यही ह्याङओभर बोकेर अगाडि बढ्ने हो भने अब त्यसमा ठिक छ।
सरकार गठन र विघटनको खेल त उस्तै त छ त।
अब त्यो त्यस्तै होला कि भन्ने आशंका हो।
हिजो असोज 24 को प्रधानमन्त्री निर्वाचनमा को कोले सुटकेसमा पैसा राखेर को को सांसद किन्न गयो हामीसँग रिपोर्ट छ।
पुरानो ठिक छ, त्यसलाई चाहिँ उजागर गर्नुपर्छ।
अनि यो त परिवर्तन भएको छैन नि।
तपाईँहरूले नै हो सत्य तथ्यलाई अन्तरकुन्तरका कुराहरूलाई बाहिर उजागर गरिदिने हो, होइन?
काङ्ग्रेसले किन्न खोजेको थियो थुप्रै सांसदहरूलाई, आछ कुरो बाहिर
मिडियाले नै उजागर गरिदिने हो, मिडियाले नै उजागर गरिदिने हो। तर
नसकेर हो नि काङ्ग्रेस त प्रतिपक्षमा बस्यो, सांसद किनेर पनि नसकेर।
होइन, बिल्कुल होइन, गलत कुरा हो। नेपाली कङ्ग्रेसलाई के विश्वास छ भने आफ्नै शक्तिमा विश्वास छ, आफ्नै सामर्थ्यमा विश्वास छ। यो किनबेचको कुरामा त्यो तल्लो लेभलको चाहिँ अभ्यासमा काङ्ग्रेस जाँदैन।
शक्ति सामर्थ्य भनेको यो पनि त पर्छ नि त, पैसा पनि त शक्ति सामर्थ्यभित्रै पर्छ। हिजो नभएको हो, हिजो नभएको हो गुरुराजी।
होइन, हिजोको मैले भनिसकेँ, विगतको घटनाक्रममा म फर्कन चाहन्न र हामीले जुन अग्रगामी परिवर्तन गरेका छौँ, यो परिवर्तनलाई संस्थागत गर्नका निम्ति यो परिवर्तनको नेतृत्व गरेको राजनीतिक दलको नाताले नेपाली कङ्ग्रेसले परिवर्तनलाई नेतृत्व गर्ने पार्टी भएको नाताले अहिले पनि पहिलो प्रायोरिटी सत्ता होइन, पहिलो प्रायोरिटी जनतालाई दिने राहत, जनतालाई सुशासन दिने कुरा, त्यस अन्तर्गतको राहतको एउटा कुरा मात्रै हो।
ल हस्, केही पृथक गर्न पर्यो काङ्ग्रेसले अब। ल ऊ ठुलो दल पनि हो, अन्तर्यमा त त्यही हो भनिसक्नुभयो तपाईँले। हस् हुन्छ, ल
हाम्रो कन्टेन्टमा धेरै कुराहरू छन्। त्यसो भएको हुनाले यो सरकारले गर्न सकेन, यो सरकारले गरोस्, होइन, यो सरकारको कमजोरी हो, होइन, तिमीले तुरन्तै गर भन्ने दबाब दिँदाखेरि यत्रो चाहिने रुवाबासी किन?
बुर्लाकोटीजी, ल कार्यक्रमको अन्त्यमा छोटोमा भन्नु पर्यो, सरकारले केही राम्रो जनताको लागि गर्दै भनेर भन्दा पनि जनताको लागि केही पनि नगर्ने सरकार हुन्छ।
होइन, केही नगरेको छँदै छैन त।
खोइ त कहाँ गऱ्यो भने भूकम्प त भर्खरै भिजे होला नि सायद, भर्खरै पानी परेको थियो कार्यक्रमको सुरुवाततिर।
मैले अघि नै भने त, सुन्नु न, भूकम्प पीडितको मात्रै कुरा नउठाउनु होला। भूकम्प पीडितको बारेमा सरकार सिरियस छ होइन, अहिले युद्ध स्तरमा कामहरू अगाडि बढेको छ होइन।
ल फेरि एउटा कुरो उठायो के व्यवहारमा देखिएन बुर्लाकोटीजी। ए पुग्दो छ अहिले,
ए बाबा सुन्नु न, तपाईँले बुझेकै कुरा जानेकै कुरा, यो सरकारले सत्ता सम्हालेकै कति समय भएको छ र त्यो पुग्दो भएको छैन होला, तर के भने कामै गरेको छैन भन्ने होइन।
पुग्दो छ भने अहिले पुग्दो छ, जे गरिरहेको छ सरकारले पुग्दो छ। यो जनता 2 वर्षदेखि च्यातेको पाल मुनि बस्दा पनि गरिराखेको छ भन्नुहुन्छ तपाईँहरू।
र अर्को भनेको जस्तो होइन सुन्नु न, त्यो मात्रै एउटा।
अनि यो जनपक्षीय सरकार भनेर कसरी बुझ्ने जनता?
अनि सरकारले अर्को काम चाहिँ केही पनि गरेकै छैन होइन, त्यतिकै फलाकेर बसेको छ भन्ने यो आरोप हो।
ल गरेको छ, ल तपाईँको दाबी गरेको छ।
सुन्नुहोस् है, सुन्नुहोस् न, अब म नेपाली कङ्ग्रेसलाई के भन्छु भने नेपाली कङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले सदन अवरुद्ध गरेर होइन, एउटा गतिलाई रोक्छु भनेर नि यो ढङ्गले यो केटाकेटीको खेल खेल्नु हुँदैन नि।
अघि पनि भने मैले के
केटा किन विषय के मैले भनिहालेँ, म काङ्ग्रेसलाई प्रश्न गर्न चाहन्छु के हिजो काङ्ग्रेसको सरकारको नेतृत्वको कार्यकालमा 4 पटक लाएर दिने भनेको होइन चिज अहिले घटाएर 3 पटकमा ल्याएछ।
एमाले सरकारले काङ्ग्रेसले उठाएको कुरो सम्बोधन गरिदियो भने त सकिएको। ल फेरि त्यही कुरो दोहोरियो।
ल साँच्चै भन्नुहुन्छ भने मलाई सुन्नुहुन्छ भने अब होइन, भोलि गएर यसलाई दुई चरणमा दिने गर्न पनि सकिन्छ होइन, तर त्यो संवादमा त आउनु पर्यो नि।
अनि काङ्ग्रेसभन्दा एमाले राम्रो भने होइन तपाईँहरूले गरेर देखाउनुहोस् न काङ्ग्रेसभन्दा राम्रो। ल हस्, हरिचरण शाह
अनि संवादमा आउनुभन्दा पनि सदन अवरुद्ध गरेर बस्ने कुरा त होइन नि।
अन्त्यमा किन आत्तिनु भएको छ सदन अवरुद्ध गरेका कुरामा?
र अर्को भनेको अहिलेको सरकारलाई यो र यो भनेर उहाँले हरिजीले चाहिँ अलि दोष दिनुभयो क्या। तपाईँ एउटा सुन्नुहोस् न, म तपाईँलाई भन्छु, राजतन्त्र धर्मका कुराहरूलाई स्थगित राखेर आयो कि कमल थापा सरकार?
दोष नपर्ने कुरो कहाँ छ भने यहाँ? अनि अहिले के गरिरहनु भएको छ?
कमल थापाले संविधान जारी गर्ने कुरामा सिग्नेचर गरे हो कि
अहिले पनि उहाँले राजाको विपक्षमा जानु पर्यो भने
गणतन्त्रको विरोध गरिरहनु
उनले
म हट्छु भन्नुहुन्छ,
भएको छ उहाँले।
आलोचनात्मक समर्थन गरे हो, तर गणतन्त्र सहितको संविधान जारी गर्नको लागि हस्ताक्षर गर्ने कमल थापाहरूको
हट्छु भन्नुहुन्छ कमल थापाजी। उहाँको समर्थन फिर्ता लिने भन्ने हुनुहुन्छ।
ल
पार्टी हो कि?
उहाँ त विपक्षमा
हिजो लोकेन्द्रनाथ चन्दको नाममा त्यही
अनि सुन्नु न, कोही
जानुभयो, संविधानको
गर्नुभयो होइन।
मान्छेले ए बाबा
ल
विपक्षमा मतदान गर्ने उहाँ।
हिजो सुन्नु न, हिजो राजालाई को कोले बोकेर हिँड्यो त बोकेर हिँड्यो, उहाँहरूले पनि बोकेर हिँड्यो हो नि होइन र?
अन्त्यमा एक शब्द, ठिक छ होइन त? जे गरे ठिक छ, जे भइरहेछ जे ठिक छ, जे भएको छ ठिक छ।
होइन, त्यस कारण के भने अहिले कमल थापाहरूले बोकेका थिए, अब छोड्न चाहन्छन्
हस् ल हरिचरणजी अन्त्यमा एक शब्दमा,
म एक
भनेदेखि त दिनु पर्यो नि।
एक शब्दमा, एक शब्द।
लास्टमा एक शब्दमा मेरो उहाँहरूलाई शुभकामना छ।
ल हस्, धन्यवाद, शुभकामना दिनु बस्न सकिहाल्यो।
छिटो मिल्नुहोस् तिनजना, छिटो समाधान गर्नुहोस्, तपाईँहरूको जिम्मा हो देश।
हस् हुन्छ, समस्या समाधानका लागि सबै मिल्नुको विकल्प छैन।
धन्यवाद।
ढिलो भयो भने थप क्षति बेहोर्छ मुलुकले, छिटो भयो भने राम्रो हुन्छ। त्यो गर्नुहोस्, हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Sponsored by Jagdamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Dubai by Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईँको प्रगति हाम्रो चाहना।